मजाको टु झिका एउटा स्कुलतिर पनि लैजा ल, माथि चढ न, सक्दैन होला।
बबिता आन्टीलाई पनि लगिदिनु पर्छ नि त। यसपालि राम्रो छैन सिमी त, खुद्रा के भएर यस्तो भएको होइन?
योपालि होइन कोसे बालीको थिएन हौ सिजन, योपालि कहीँ फलेन क्या, यस्तो महँगो पो हुन्छ त्यसको बिउ।
मलाई मन परेन म त।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel. हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड्स लाभुङमा तपाईँहरूलाई एकदम स्वागत छ। स्वागत अर्पण गर्न चाहन्छु यो बिहानीको मौसममा। बिहान मजाले घाम लाग्यो, त्यस कारणले गर्दा भिडियो स्टार्ट गरेँ। अब केही क्षण चाहिँ हामी बिहानको यो दृश्यहरू केही केही देखाउँछौँ, त्यस पछाडि एकैचोटि फेरि दिनको सन्ध्याकालीन दृश्यहरू आउनेछ। चराको आवाज कस्तो मजाले आइरहेछ। बिहान घाम लाग्दा चाहिँ चराहरू पनि खुसी हुन्छ कि। अब दिउँसो चाहिँ हामी, दिउँसो त के अरे अब केही क्षणमै म चाहिँ अब स्कुल जानुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दा भिडियोहरू त्यो बिचको चाहिँ आउँदैन होइन। दिपालाई पनि साह्रो पर्छ एक्लैले, छोरीको लागि तयारी गर्नुपर्ने हुन्छ, घाँस सास के के मिलाउनुपर्छ। यहाँ कति आएर चरा, त्यो भएर यो बिचको भिडियोहरू चाहिँ नआउन सक्छ साथीहरू। भिडियो हेर्दै गर्नु होला अन्तसम्ममा के कस्तो आउँछ के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन होइन दृश्यहरू। तर जे होस् हामी आधा घन्टाको समय तपाईँहरूको स्क्रिनसटमा खेल्नेछौँ र मलाई लाग्छ हजुरहरूले हामीलाई त्यो समय उपलब्ध गराइदिनु हुनेछ। तपाईँहरूले उपलब्ध गराइदिनु भएको समयभित्र हामी तपाईँहरूलाई भरपुर मनोरञ्जन भने दिने नै छौँ। आजको यो दैनिकी पस्कँदैछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला अनि सब्सक्राइब गरेर हामीलाई साथ सहयोग सपोर्ट चाहिँ गर्नुहोला। यति भन्दा म भिडियोलाई अगाडि बढाउँछु होइन। अब बिहान के के गरिन्छ त्यो दृश्यहरू ल्याउनेछु। फेरि पनि एकपटक सुप्रभात भन्न चाहन्छु, न्यानो अभिवादन टक्र्याउँदै म भिडियोलाई अगाडि बढाउँछु है त। यस्तो अनौठो खालको मौसम छ नि त, जाडो छ, एकदमै जाडो छ, शीत छ जतासुकै शीत छ नि। मेरो पुरा उयो आयो, छाया आयो यहाँ मेरो छाया आयो है। लु जाउँ कपडाहरू झिकौँ पहिला, अनि मात्रै बाख्रा झिकौँ ल। आधी घन्टा कति भने आधी घन्टा ठ्याक्कै चिया खानुहुन्छ साथीहरू।
जाडोमा तातो तातो चिया खानु पर्यो नि।
उहाँ चाहिँ बिहानै बिस्कुट अरे चिया। म चाहिँ बिहान चाहिँ केही नै खानु सक्दिनँ। म केही खान्छु त बिहान, म पानी मात्रै खान्छु नि, मलाई रुच्दैन।
म त चिया र बिस्कुट 40सम्म खाने, 40 कटेसी नखाने।
40 कटेसी चाहिँ नखाने अरे नि त, 40सम्म चाहिँ चिया र बिस्कुट खाने अरे। म चाहिँ तर सक्दिनँ खानु, बिहान चाहिँ केही नै खानु सक्दिनँ।
अझै 3 वर्ष छ त, पाल्नु सक्नुहुन्छ?
म चाहिँ सिर्फ पानी खान्छु, तातो पानी। ऊ यहाँ जोडी, ऊ यहाँ हेर न जोडी जोडी चरा उ यहाँ ला उड्यो नि एउटा त गयो। हाँ
लुगा निकाल्नु त्यहाँ
पहिला लुगा झिकौँ न, अनि बाख्रा झिकौँ, अनि आगो फुकौँ ल।
यस्तो शीतमा झिकिदिनु बाख्रा, बच्चालाई चिसो हुन्छ होला।
झिकिदिउँ, केही हुँदैन। केरा चाहिँ नगुम्साइकन यत्तिकै झुन्ड्यो त यस्तो पाक्यो नि साथी, अब अझ यत्रो बाँकी छ क्या यहाँ आमा छोरीलाई चाहिँ।
अब बाबालाई कति मनपर्छ, लगिदिनु पऱ्यो
ल यो झिका, अब हामी लुगा सुकाउँछौँ पहिला, त्यस पछाडि चाहिँ लुगा पनि कति धुनु हौ, यो सबै मैले निचोरिदिएको होइन। झिका छोरी मजाको टु झिका एउटा स्कुलतिर पनि लैजा ल, माथि चढ न, सक्दैन होला।
बबिता आन्टीलाई पनि लगिदिनु पर्छ नि त्यहाँ।
एउटा नानीले यहाँ केरा झिक्दैछ है, दुईटा झर्छ है, झरे नि हो कताबाट नि। आमालाई पनि एउटा झिक्दिराख, एउटा हो त्यो
पुग्छ त्यही लैजाऊ न, पाँचवटै माथि लैजाऊ।
होइन, एउटा झिक्देऊ आमालाई, एउटा दुईवटा झुन्डाएर खा ल। ल अब आयो हाम्रो लुगा सुकाउने पालो।
लाउनु
एउटा आमालाई राख्दै, एउटा खाऊ, एउटा स्कुलतिर।
तर पनि सुकेन। अस्ति यो लाएर घाँसमा गएको थिएँ कि कुरो त हौ
त्यस्तो चाहिँ घाँस कसरी लाउनु
आधी घन्टा पनि ज्यादा लाग्यो आएर टिप्नु चाहिँ। तपाईँ लाउनु भयो त
लाइन। फुल त यति बेला फुल्दैछ है।
र त कस्तो तिहारमा चाहिँ एउटा माला पनि लाउने फुल होइन।
अब हामी बाख्रा झिक्दैछौँ है साथीहरू। पहिला पाठाहरू झिक्दैनौँ ल।
इष्टमित्रहरू के गर्दैछौ?
हिँड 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 हिँड, पछ्याउँछ यसले, पछ्याउँछ नि आयो।
पछ्याउँदैन होला।
जा बाख्राहरू त कति हो कति। ल हिँड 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 हिँड, यसलाई त बोक्नु पर्ने रहेछ त। आम्मामा आऊ ल ल आऊ, यसलाई बोकेर लानुपर्ने। अझै पनि सानै छौ नि त तिमी। ल ल खाऊ ल, ल खाऊ ल।
कता हौ
बुबु खोजेको हेर न त्यो, बुबु खोजेको
यसलाई ठोक्नुपर्छ।
अहिले ठोकिदिउँला नि। खानु थाल्यो। ल दुइटा मलाई छोडिदियो, म बाँधिदिन्छु ल। आयो ल खाऊ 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 खाऊ। एउटा बोका भ्यायो यसले। योपालि तिनवटा माउले एक एकवटा मात्र भ्याए साथीहरू। जा जा जा, ओ ओ माथि जा, आऊ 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 आऊ, बाटो बाटै तिमीहरूलाई अहिले हेर हेर न यहाँ बाटो बाटै।
माउ हेर्ने आमामा जा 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 आफ्नै उयोमा गर।
ल यो साग त कहाँ रोपिदिनु, यहाँ खनिदिइराख्नु पऱ्यो क्या हो है।
राम्रो छ। यति भए हामीलाई पुगिसक्यो।
होइन नि, रोप्नुपर्छ नि।
हिजो मैले पानी लगाएको
अहिले त लसुन पुरा फस्ट्यो है, यो लसुन पुरा दामी भएको छ नि साथीहरू अहिले। ल जाउँ हामी घाँस काटौँ।
सिटा कता थन्क्याउनु पर्ने?
सिटा त अब गोठो त्यो घरमुनि त्यहीँ लगाइदिनुपर्छ।
अबि त्यहाँ पो भट्टीमा
छैन अरू ठाउँै होइन, छैन ठाउँै। मेरो छोरीले अम्बक खान्थ्यो कि हिजो मैले टिप्नु त टिप्दैको थिएँ। ए पाकेको छ नि, त्यति मुनि मुनि त पाकेको छैन।
यो खोर्सानी राख्नु चाहिँ के गर्नु?
कुन चाहिँ
हाम्रो
खोर्सानी खै के गर्नु गर्नु र त है होला।
कि उखालिदिनुपर्छ होला हौ, यस्तो तरी खेती लाउने
उफ्र भेट्यो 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 भेट्यो। यो त खै कतिको पाकेको छ, यो पाकेको छ नि।
यो पाकेको छ अलिक,
खै कस्तो रहेछ,
कपालै नखुट्टिनु मिठो हुन्छ हौ।
पाकेको हुनुपर्ने नि, दामी छ नि। खोकी चाहिँ लाग्दैछ, खाइदिउँ।
खाइदिन कति बार्नु।
बाक्लो बोक्रा भएको छ क्या, मिठो।
टिका केले बाँध्छ?
होस् म बाँध्छु नि ल।
दिपाहरू चाहिँ हाम्रै जाडो भयो, त्यो बच्चालाई कति जाडो भयो होला। ठिक छ नि, डेक्ची बोकेर ल्याएको।
आँट्छ
यसपालि राम्रो पनि छैन सिमी त खुद्रा के भएर यस्तो भएको होइन
योपालि होइन, कोसे बालीको थिएन हौ सिजन योपालि, कहीँ फलेन क्या, कहीँ पनि फलेन।
यसपालिको चाहिँ त्यत्रो दुःख गऱ्यौँ खन्यौँ
कस्तो मजाले रोपेको है,
छैन यति। अब हत्यामा ल्याउँछ नि, नयाँ सिमी ल्याउनुपर्छ। काँचो चाहिँ खाने राखिदिनुपर्छ।
काँचो त एउटै छैन त, अलिअलि रहेछ।
कति लाग्ने, सबै लाग्ने रहेछ।
लाग्दैन सबै त निकै खादिसक्यो।
काट्नु चाहिँ पर्छ है, तर काट्नु चाहिँ पर्छ। बेलुका आउँदैन भने टिपेको त्यही पनि
मान्छे आफ्नो बिरानो नचिन्ने, त्यसो भन्छ नि बेलुकालाई, आफ्नो बिरानो नचिन्ने भइसकेको थियो भन्छ नि बुढापाका।
अँध्यारोले
त्यो चाहिँ निकै अँधेरो भएको होइन। तँ खाँदिँदै खाँदिँदैन हौ, तर यो पत्ताको खोले चाहिँ
एकछिन घट्छ नि, अहिले एकछिन लाउनु आधी उधी। ल यो काटिदिनु पऱ्यो। आमा यो त माथि माथि उक्सेछ हौ यो घाँस। हजुर लु त त्यसो भए सिधै सिक्छ यो भुइँ त। हजुर त्यो त छिटै हुन्छ नि, उधार्नु चाहिँ अलिक टाइम लाग्छ। छ नि अलिअलि। मौसम फेरि बिग्रियो है साथीहरू। अहिले चाहिँ पानी पनि छिटाउँदैछ अलिअलि होइन। म चाहिँ स्कुलबाट आएको, बिहानको मौसम कस्तो राम्रो थियो होइन, कस्तो सुन्दर मौसममा चाहिँ भिडियो सुट भइरहेको थियो। अहिले फेरि मौसम बिग्रियो। अनि अब यो लगभग बाख्राहरू सार्नुपर्छ होला। दिपाले मलाई चिया बनाइदिइरहेको छ जस्तो लाग्यो। त्यो चिया चाहिँ खाएर अनि बाख्राहरू सार्ने, त्यसपछि अरू अरू काम गर्ने हो। मौसम बिग्रियो, चिसो यस्तो चिसो बढेर गयो। छु।
सुकाएको पनि छुइनँ, सिल पारिराखेको हो, कहाँ पो सुकाउनु।
अब चिया खुवाइछ हाम्रो चाहिँ सबैजना आयौँ त हामी।
कसरी हौ अन्त पारी एउटा मात्रै गोठ खान्छ भनेको होइन?
के चाहिँ बहिनी?
पारी नि उयो के
अहिले त थुप्रो रहेछ नि। अहिले म्युनिसिपालिटीले दिएछ कि, तर पैसा ट्याक्स बेसी उठाउन थाल्यो अरे, त्यो भएर पनि महँगो।
कुनाउरा मलाई यति नआउनु भन्छ। ल
अहिले त 500 नेपाली, 500 नेपाली ट्याक्कै यहाँ ल्याइपुऱ्याउँदा त।
कसरी केजी भाउजू?
अब
मासु।
भाइ बढाएको छ त अन्त।
यहाँ ल्याइपुऱ्याउँदा तर एकदम राम्रो दिँदो रहेछ। अनि म्युनिसिपालिटीले पुरा ट्याक्सहरू हुनु पनि हो रहेछ भित्तामा हेर्नु त, नत्र भएदेखि यो सबै ट्याक्सको हो।
अस्ति एकताल त बन्दै गरेको थियो अरे।
अनि उनीहरूलाई अब ट्याक्स पुरा लिन थालेपछि उनीहरूले पनि त भाउ बढाउनु पऱ्यो नि त। अनि जे चिजको पनि त्यही रहेछ, बिचराहरू हुनु पनि हो नि त।
त्यही त। म चाहिँ यहाँनिर बाख्रा स्याहार्नु आइपुगेको छु साथीहरू। चिया खाइयो अलिकति, अनि दिपा चाहिँ भाउजूसँग गफ गर्दैछ। यिनीहरूले यो नखाएको डाक्लाहरू चाहिँ टिपिदिएर अब लगभग बाख्रा हुलाउनु पर्छ क्या। यहाँ पनि छ, मैले त पुरा दाउरा छास्नु पर्ने। यिनीहरूले नखाएको डाँक्लाहरू, यो डाले घाँसको चाहिँ यस्तोहरू चाहिँ यिनीहरूलाई टिपिदिनु पऱ्यो क्या। यसमा अल्झिन्छ नि त यिनीहरू फेरि। पखै केटा हो, अब बच्चाहरूले दुध खान्छ, बच्चाहरू दुध खाऊ। अब आमाहरू खोरमा पस्छ। हो लु बुबु खाऊ, बुबु खान थाल्यो अब यिनीहरू। आयो यिनीहरू त माथि चढी चढी खान थालेको रहेछ नि त। ल ल यहाँ पनि रहेछ नि डाक्लाहरू त। यो खाऊ यो खाऊ यो खाऊ यो खाऊ यो खाऊ यो खाऊ। अरे बाफ्रे, डढाउने बेला भएको छ। अब यिनीहरूलाई होलाइदिने हो, किनभने पानी छिटाउँदैछ अलिअलि, पानीले बिगार्ने भयो। म चाहिँ यहाँ माथिल्लो गरामा अलिकति किम्बुको पत्ता टिप्नलाई जाँदैछु। पत्ता त टिप्नु, तर कताको टिप्नु भयो त? माथिको टिप्नु पर्यो। यहाँ माथिको पत्ता टिप्छु साथीहरू म।
पत्ता टिप्नु हुँदैछ है साथीहरू। हाम्रो यहाँ मदन सर चाहिँ बाख्रालाई खोले। अघि बिहान कस्तो घाम लागिरहेको थियो नि, अहिले चाहिँ मौसम यस्तो भयो, एकैछिनमा पानी पर्ला पर्ला जस्तो हुँदैछ है साथीहरू यहाँ हाम्रोतिर चाहिँ। हाम्रो घर साथीहरू, हामी चाहिँ यहाँ घरदेखि माथि छौँ, चियाबारीको छेउमा छ हाम्रो किम्बुको रुख चाहिँ। के भन्नुभएको अरे?
यहाँ रहेछ एउटा, लड्दिनँ म।
दिउँ
यस सक्यो, फिनिस्ड।
कस्तो देखिएको हौ पत्ता नहुँदा त।
आयो ल, हो ल भयो।
यी साथीहरू भोलि बिहानलाई खोले।
अलिक पुग्दैन होला, अलिक थपिनुपर्छ। ए सक्दिनँ हौ झर्नु।
छानामाथि ओखर।
यहाँ त लडी झरी नै रहेछ नि, अलिक होस पुऱ्याइएन भने त।
कहाँ छानामाथि?
यो पत्ता कति पोसिलो हो अन्त, त्यही भएर खेर नफालेको क्या। यतिले हुन्छ होला हौ।
हुन्छ, हिजोको पनि छ नि त अलिकति।
आयो ल
लु फाल्नु।
ल
हेर्नु है साथीहरू, यहाँ एक बोरा त्यहाँबाट हाम फाल्नु न।
निस्क्यो ल।
फाल्नु।
हैया बल्ल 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 पत्ता टिपिसक्यौँ साथीहरू। अब चाहिँ हामी बाख्रालाई
आमा तिन ताल हालिदिएको घाँस पनि चिल्लै खाएछ हौ काट्नुमा त।
हाल्यौ के त हौ।
अबि हालिदियो।
मजाले खायो, मजाले खायो,
हजुर ऊ हेर्नु न, एउटा छैन काट्नु।
मजाले खाछ है।
भुइँ घाँस त्यो भुइँ कहाँबाट नखाएको
त्यसो न यो माउहरूको त खोर सफा गर्नु पर्थ्यो त हौ, भित्र पसेर। म खोर सफा गरिदिन्छु ल, तिमीले बाहिर सफा गरिदेऊ न, म खोर सफा गरिदिन्छु।
ल्याउनु न।
मैले ठोकिदिएको छु। अब चाहिँ बाख्रा हुलाउने साथीहरू हामी। कामै यस्तो हतारमा केही त काम हुँदैन। यो के भएर झारेछ? ए टमाटर, रुख टमाटर हेर टिप्दिउँ।
काटिदिउँ भन्दै थिएँ, भन्दै झुन्डेछ नि त बाख्रा।
किन काट्नु र होस् हो र?
किलिक किलिक भइरहेको थियो।
ए
त्यहाँ वरिपरि घुम्दो रहेछ नि त।
ए काटिदिउँ न अन्त।
काटिदिनु पर्यो।
त्यो खुस्केन के भयो? सट्टै आउँथ्यो त अनि।
खायो होला त।
खायो खायो लु, भोकले ए भोकले अरे जाडोले। जा यसलाई पनि सँगसँगै बोक्नुपर्छ अनि मात्रै झन्।
छैन
लु जाऊ तिमी पनि जाऊ जाऊ, आमालाई पछ्याएर हेर नगएको यो
हिँड्नु सक्दैन।
जाडोले। जा यहाँ यहाँ चढ, यहाँ यहाँ यहाँ।
आउँदैछ।
अरे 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 यो यसको आमाको ढाडमा चढ्दै नि। जाऊ जाऊ जाऊ, यता यता, जा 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 जा, अरे जा जा जा, ताना ताना, जा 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 जा, आमामा ल ल।
आनन्द बोकी जान्छ त। साँझ पऱ्यो साथीहरू, हामी चाहिँ यहाँ बेलुकाको घाँस लाउँदैछौँ बाख्रालाई।
मदन सरले चाहिँ घाँस लाउनु हुँदैछ।
भित्र जा भन्दैछु है, भित्र जा भन्दैछु है। ओइली पो सक्यो त हौ, ओइली पो सक्यो त हौ।
बाख्रालाई कराएको है साथीहरू, मलाई कराएको होइन, बाख्रालाई कराएको है। हिजै काटेको नि त्यो त,
ओइल्यो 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 हुन्छ होला यति।
बेडमा हालिदिनु। अहिले त उज्यालो भयो।
अघि चाहिँ सूर्यले बादलको घुम्टोले इलाम बजार छोपेको थियो कि, अन्त चाहिँ मैले सबलाई बिर्सेछु क्या त त्यति बेला चाहिँ।
अँ कसलाई सम्झिँदा, कसलाई
लाई सम्झिँदा छ एउटा सम्झिनु पर्ने। घाँसपात मिलाइसक्यो। अब साँझलाई अलिकति सिमी टिप्ने हो, त्यस पछाडि चाहिँ लगभग लगभग बेलुकाको काम सक्यो साथीहरू। केमा?
धुएर राखेको बिस्तारै।
सेतोमा त छिटो मैला हुन्छ नि त।
बोल चाहिँ कहाँबाट लिएर खायो यो बाख्राले? ए बाख्रा अरे उरीले टिप्छौ पो
ला साँच्ची त यो ठुलो अँ सक्छौ खाला त? सक्छ कि सक्दैन हेर्नु है। 55 किलोको मान्छेले सकेन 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 सकेन।
सक्छ होला।
ए बिस्तारै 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 बिस्तारै। अँ ओके ओके, यतै ढाल न। तिमीले अम्बक भाँच्छौ है, अम्बक भाँच्छौ है, अम्बक मैले रोपेको। दामी हुन्छ नि हेर है, पुग्छ, एउटैबाट पुग्ने रहेछ। कत्रो फलेको अनि टिपौँ यो अब। हेर कति छ फलाइ।
तर यो चाहिँ दाना खानु मात्रै पो हो
ए होइन, पोसाइ हुन्छ, सुकेर केही पनि हुँदैन, यसको ढाड हुँदैन, ए करङ हुँदैन। यो त बिउ पनि रहँदैन नि त है, के रहन्छ?
रहँदैन हौ।
यस्तो महँगो पो हुन्छ त यसको बिउ।
मलाई मन परेन हौ म त।
मिठो लाग्यो,
त्यो हरियोमै खायो भने चाहिँ हुने रहेछ।
टेस्टी एन्ड यसलाई के भन्छ,
यस्तो त कहाँ पाक्छ हौ मम्मी,
एन्ड डेलिसियस छ।
पाक्दैन यस्तो।
पाक्छ पाक्छ पाक्छ।
यस्तो नपाक्ने।
अब जाने हो, साँझ पऱ्यो साथीहरू। अब चाहिँ साँझ ढल्यो साथीहरू। अब चाहिँ आज चाहिँ मैले भिडियो यहीँनिर क्लोज गर्ने जमर्को गरेको छु। भिडियो छोटो छोटो भयो होला होइन, सायद धेरै क्रियाकलापहरू देखाउन सकिएन, किनभने दिउँसोको स्कुलले गर्दाखेरि दिउँसो दिनभरिको त्यो दृश्यहरू देखाउन पाइँदैन, त्यसमा चाहिँ दुःख लाग्छ। दिउँसो चाहिँ अलिक दिन खुलेको थियो, त्यति बेला चाहिँ म स्कुलमा थिएँ। स्कुलबाट आउँदाखेरि चाहिँ एकदम पानी छिटाइरहेको थियो कि, हल्का पानी छिटाएको थियो, त्यस्तो धेरै पनि होइन। अनि त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ लगभग बेलुका साँझको भिडियो चाहिँ ल्याउँदिनँ होला। बेलुका चाहिँ अलिकति हतार पनि हुन्छ भिडियोहरू निर्माण गर्नु, किनभने एडिटिङ गर्नुपर्ने हुन्छ, छोरीसँग एकछिन पढ्न बस्नु पनि पर्ने हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा पनि बेलुका निकै हामीलाई समस्या पर्छ भिडियो निर्माण गर्नको लागि। त्यही भएर यहीँनिर भिडियो हामीले क्लोज गर्ने जमर्को गऱ्यौँ। दिपा चाहिँ भित्र आगो फुक्न थालिसक्यो होइन बेलुकाको लागि। अब त्यहाँ पानीहरू तताउनु पऱ्यो नि त। अनि म चाहिँ बेलुका छोरीलाई पानी तताएर बोतलमा लगाएर चाहिँ उसको ओछ्यानमा राखिदिन्छु नि त, किनभने ओछ्यान एकदम चिसो हुन्छ। त्यही भएर ऊ त्यो तातो पानीको बोतलले चाहिँ तताइदिन्छ, अनि हट ब्यागहरू राखेर चाहिँ उसको ओछ्यान तताइदिने काम गरिन्छ। त्यही भएर आगो फुक्दैछ। यति भन्दै आजको भिडियोलाई अन्त गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। र अरू त के भन्ने र, नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आउँदा दिनहरूमा कुनै पनि प्रकारको विघ्न बाधाहरूले तपाईँलाई नछेकिदियोस्। यदि छेक्न आएछ भने पनि प्रकृतिले त्यस विघ्न बाधालाई तोडिदियोस् भन्न चाहन्छु। र हाम्रो फ्यामिलीबाट तपाईँहरूको परिवारमा नमस्कार अर्पण गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई by.
Bye bye.